इमान्दारीहरूले सामना गर्छ, गद्दारहरूले विश्वासघात गर्छ, वीरहरूले सङ्घर्ष गर्छ र डरछेरुवाहरूले घुँडा टेक्छ। 안녕하세요. नमस्कार यहाँहरू सम्पूर्णलाई। 오랜만입니다. 정말 오래 제가 영상 못 찍게 되어서 정말 죄송하고요. 오늘은 조그만 짧은 시간이라도 영상 만들어서 여러분들께 뵙는 시간을 만들어야 될 것 같아서 시간 좀 찾았습니다. 고맙습니다. 다들 잘 지내고 계시죠? 여기 배경에 보신 글씨를 보시면 아, 오늘은 우리가 인사에 대해서 공부하는 거구나 그렇게 아실 거예요. 여러분들은 시험 잘 보셨나요? 아니면 몇 분은 또 시험 아직 보지 않았을 거예요. 시험 보셨던 분들은 수고 많으셨고요. 이제 시험 보실 분들은 긴장하지 마시고 열심히 준비하시면 되실 거라고 말하고 시작하겠습니다. 자, अब आजको भनाइ चाहिँ होचिमिन हाम्रो भियतनामको लिडरको चाहिँ भनाइ सँगसँगै फेरि पनि म यहाँहरूमा धेरै लामो समयपछि उपस्थित भइसकेको छु। चाहिँ समय एकदमै धेरै छोटो छोटो समय भए पनि हजुरहरूसँग चाहिँ बिच बिचमा भेटिराख्नु पर्ला जस्तो लागेर। यहाँहरू कतिजनाले परीक्षा दिइसक्नुभयो होला, धेरैजनाले, अब जतिजनाले परीक्षा दिनुभयो यहाँहरू सम्पूर्णले धेरै दुःख गर्नुभयो। बाँकी परीक्षा दिन बाँकी साथीहरूले चाहिँ प्रश्न तपाईँहरूले प्र्याक्टिस गरिराख्नु भएको जस्तो ग्रामेटिकल्ली मिस्टेक भएको, ग्रामेटिकल्ली तपाईँहरूलाई चाहिँ कन्फ्युज बनाउने खालको प्रश्नहरू आउँदैन, त्यो कम्पेरिजन गर्ने खालको प्रश्नहरू पनि आउँदैन। प्रश्न सहज खालको आउँछ, नआत्तिकन ढुक्क भएर दिनुहोला, त्यस्तो अप्ठ्यारो प्रश्नहरू आउँदैन भन्न चाहन्छु। परीक्षा दिन बाँकीहरूको लागि म यहाँबाट एकदमै तपाईँहरूको परीक्षा राम्रो होस् भन्ने कामना गर्छु। जतिजनाले परीक्षा दिनुभयो उहाँहरूलाई पनि काम लाग्ने गरेर म चाहिँ अब सबैजनालाई हुने गरेर भिडियो तयार गर्ने प्रयासमा रहनेछु। 자, 오늘 주제를 시작하도록 하겠습니다. आज हामीले पढ्ने भनेको चाहिँ यो 인사को बारेमा हो। 인사 भनेको हाम्रो नेपाली खाँटी अर्थमा भन्ने हो भने चाहिँ के हो त? अभिवादन। अभिवादन हाम्रो नेपाली फर्ममा चाहिँ नर्मल अब नमस्कार गर्दाखेरि हुन्छ, तर कोरियन फर्ममा चाहिँ कन्डिसन अनुसार फरक फरक हिसाबले 인사 गर्ने तरिकाहरू थाहा पाइराख्नु भयो भने कोरियामा एउटा कस्तो खालको भनाइहरू अथवा कस्तो खालको हिसाबले कोरियनहरूले चाहिँ सोच्नुहुन्छ भने 한국 여기 회사 생활 같은 거 할 때는 일을 열심히 할 수 있는 사람과 인사를 잘할 수 있는 사람에게 이렇게 공장 생활 아니면 회사 생활을 잘할 수 있다 그렇게 믿은 사람이 있습니다. 코리아को अब यहाँको नागरिकहरूमा चाहिँ कस्तो खालको एउटा प्रभाव छ भने कम्पनीमा कस्तो खालको मान्छेहरूले चाहिँ राम्रो प्रभाव पार्न सक्छ भन्ने खालको हिसाबले विश्वास गर्छ भने कि त काम एकदमै राम्रोसँग गर्न जान्न पर्यो रे, कि त 인사 राम्रोसँग गर्न जान्ने मान्छेको पनि प्रभाव राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ विश्वास गर्नु भइराखेको हुन्छ। त्यसले गर्दाखेरि यदि तपाईँहरू कोरियामा आउने तयारीमा हुनुहुन्छ, पास गरेर चाहिँ अब आउनको लागि चाहिँ कुरेर बसिराख्नु भएको छ, प्रतीक्षामा हुनुहुन्छ भने जानिराख्न पर्ने कुरा चाहिँ के हो त? काम राम्रोसँग गर्न सकिहाल्छ हामी नेपालीहरू होइन, जहाँ गए पनि त्यो एउटा प्रभाव चाहिँ रहन्छ। अर्को कुरा चाहिँ के हो त, त्यसमाथि पनि अभिवादन गर्न राम्रोसँग जान्नुभयो भने त के चाहियो होइन, सुनमा सुगन्ध थपिने भइहाल्यो। त्यसले गर्दाखेरि 인사 कसरी गर्ने, कुन कुन अवस्थामा कस्तो खालको 인साहरू गर्ने भन्ने कुराहरूमा चाहिँ अब म ढिला नगरिकन सुरु गर्न चाहिहालेँ है त। 정중한 인사 भनेको चाहिँ के हो त, एकदमै धेरै आदरार्थी अभिवादन भनेर बुझ्न सक्नुहुन्छ यसको नेपाली अर्थ चाहिँ। तर यसलाई गर्दाखेरि चाहिँ कुन अवस्थामा त, 상사를 처음 만났을 때와 감사 인사를 할 때 상체를 45 degree에 몸을 구부려서 합니다. जसको मतलब के हो त, आफूभन्दा माथिल्लो तहको सिनियरहरूलाई पहिलो पटक भेट्दा र अर्को चाहिँ के हो त, धन्यवाद अथवा कृतज्ञताको अथवा आभारी प्रकट गर्दाखेरि तपाईहरुले गर्ने 인사लाई चाहिँ 정중한 인사 भन्ने भयो, जुन चाहिँ कति डिग्री त हाम्रो शरीर 상체를 45 भनेपछि कति त 45 डिग्री है। 안녕하세요, 안녕하세요 गरेर के गर्नु पर्यो त अराउन्ड 45 डिग्रीमा चाहिँ के गर्नु पर्यो, तपाईँहरूले आफ्नो शरीरलाई कुप्राउनु पर्यो, राइट। अब दोस्रोमा चाहिँ के छ त 보통의 인사। 상사를 회사에 보통 마주칠 때 30 degree 정도 몸을 구부려서 합니다. यसरी गर्नुभयो भने हुन्छ। यो चाहिँ सामान्यतयाको यो अभिवादन चाहिँ कसरी गर्ने त 30 डिग्री। तपाईँहरूले चाहिँ प्राय जसो के हो त हाम्रो कम्पनीमा आफू सँगसँगै काम गर्ने सहकर्मीहरू अथवा आफूभन्दा सिनियरहरूलाई, सहकर्मीहरूलाई, आफ्नै उमेरको मान्छेहरूलाई त अन्यङ गर्दा भइहाल्यो, राइट। अब के हो त अलिकति सिनियरहरूलाई चाहिँ दिनदिनै भेट्दाखेरि 안녕하세요 गरेर नर्मल त 30 डिग्री जति तपाईँहरूले चाहिँ आफ्नो शरीरलाई यो निहुराउनु भयो भने हुन्छ है। अनि त्यसपछि 가벼운 인사 भनेको चाहिँ 엘리베이터와 계단 등과 같은 자리에 아는 분들을 아니면 상사를 마주칠 때 भनेको चाहिँ के हो त एलिभेटर अथवा भर्याङ जस्ता स्थानहरूमा, अलिकति साँघुरो स्थानहरूमा आफूले चिनेको मान्छे अथवा आफूभन्दा सिनियरहरूलाई चाहिँ देखभेट भएको अवस्थामा अब त्यसमा त पुरै शरीरलाई यस्तो बढाउन गर्नको लागि त स्पेस हुँदैन, त्यसले गर्दा 안녕하세요, 안녕하세요, 안녕하세요 यसो हल्का नर्मल यो के हो त टाउकोलाई नर्मल निहुराउनु भयो भने मात्र पनि के हो त 가벼운 인사를 할 수 있습니다। अनि के हो त तपाईँहरूले चाहिँ पहिलोचोटि कसै मान्छेलाई भेटिराख्नु भएको छ भने 처음 뵙겠습니다, 안녕하세요 अथवा 안녕하십니까, 처음 뵙겠습니다, 잘 부탁드립니다 भनेर भन्न सक्नुहुन्छ फर्स्ट टाइममा भेट्दाखेरि काम गर्ने ठाउँमा। त्यसपछि के हो त ओ 반갑습니다 त्यसको रिप्लाईमा चाहिँ भन्न सक्नुहुन्छ। अनि तपाईँहरूले केही कुरा एकदम मिस्टेकहरू गर्ने बेलामा चाहिँ मियानाम्निदा भन्दाखेरि नि 죄송합니다 भन्नुभयो भने अझ बेटर हुने भयो। अनि त्यसको रिप्लाईमा चाहिँ के भन्न सक्नुहुन्छ त 괜찮습니다 भन्न सक्नुहुने भयो। अनि त्यसपछि के हो त काम तपाईँहरूले गरिसक्नु भयो, त्यसपछि के हो त तपाईँ कम्पनीमा काम गरेर अब तपाईँ छुट्टी लिने बेलामा चाहिँ अगाडि जान पर्यो कुनै मान्छेहरूभन्दा। 처음 먼저 들어가겠습니다, 고생 많으셨습니다, 먼저 가겠습니다 भनेर भन्नुभयो भने अझ बेटर हुने भयो। त्यसको रिप्लाईमा चाहिँ 고생 많았어요, 고생 많았어 भन्ने खालको हिसाबको रिप्लाई पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। यस्तै गरेर चाहिँ तपाईँहरूले यो इन्साहरू चाहिँ यत्तिकै यत्तिकै चुपचाप लागेर बस्ने भन्दा पनि आफूले भन्न पर्ने ठाउँहरूमा चाहिँ धन्यवाद, अब सरी भन्ने खालको कुराहरूदेखि लिएर अनि यो 안녕하세요 भन्ने खालको इन्साहरू, अनि 잘 먹겠습니다, खानुभन्दा अगाडि 잘 먹겠습니다, खाइसकेपछि 잘 먹었습니다 भन्ने खालको इन्साहरू चाहिँ तोबाक तोबाक जुन टाइममा आवश्यक पर्ने हो त्यो त्यो टाइममा युज गर्न सक्नुभयो भने चाहिँ यहाँहरूको कोरियाको यो कार्यस्थलको जीवनयापन सँगसँगै अन्य नर्मल साधारणतयाको जीवनयापन पनि यहाँहरूको पर्फेक्ट हुनेछ भन्ने चाहिँ यहाँहरूलाई मैले चाहिँ आफूले सिकेको अनुसारको कुराहरू राखेँ। 좋은 시간 되시고요. 우리는 또 다음 영상으로 만나 뵙도록 하겠습니다. 고맙습니다.